सशक्त रूपमा त्यहाँ आवाज उठिरहने मैले आशा गरेको छु। मैले आफ्नो भूमिका संसदमा नभए पनि देशभक्त नागरिकको हैसियतबाट म निरन्तर सशक्त रूपमा उठाइरहन्छु, म तर्सिन्न।
डाक्टर रावल, यो निर्वाचनपछि नेकपा एमाले कति सिट जित्ला, कस्तो पार्टी बन्ला, यहाँले के देख्नु भएको छ?
अब नेकपा एमाले मात्रै आफ्नो घोषणापत्र जनतामा लिएर एकदम आँटका साथ देश र जनताको हितलाई अगाडि बढाएर शङ्खोघोष गरेको भए म भविष्यवाणी गर्न सक्थेँ। अब कमल थापाजीले कति जित्ने हो, उपेन्द्र यादवजीले कहाँ जित्ने हो, दीपक बोहराजीले कहाँ जित्ने हो, होली वाइनले कहाँ कहाँ भनेर मत पाइने हो, मलाई के थाहा, म अहिले अनुमान गर्न सक्दिनँ।
डाक्टर साहब, नमस्कार। म सुदीप बलदेवा, बागमती टेलिभिजनबाट। तपाईँले पार्टीको नीति विधि सिद्धान्तको कुराकानी गर्नुभयो। तपाईँ र केपी ओली बिचको लडाइँ आजदेखिको होइन। तपाईँलाई धेरैले राष्ट्रवादी नेता पनि भन्छन्, तर तपाईँलाई यति नमिठो गरी केपी शर्मा ओलीले यसपटक पछारिदिनु भयो कि त्यसको चित्कारको रूपमा यति धेरै ठुलो सङ्ख्यामा पत्रकार उपस्थित गराएर चाहिँ आफ्नो चित्कार पोखिराखेको हो भनेर आम जनताले सोध्यो भने त्यसको उत्तर के दिनुहुन्छ?
आम जनताले त्यसो भन्दै भन्दैनन्, किनभने केपी ओलीजीसँग मेरो लडाइँ लामो हो भन्नुभयो, गलत कुरा हो। केपी ओलीजीको प्रधानमन्त्रीत्वमा म उप प्रधानमन्त्री हुँ, कसरी लामो लडाइँ हो? होइन, उहाँलाई म 32 सालदेखि केन्द्रीय कारागारबाट चिन्दछु, त्यो पनि होइन। कुरो के हो भने जब राजनीतिक दलहरू सिद्धान्त छोड्छन्, नीति छोड्छन्, जब गलत बाटोमा जान्छन्, त्यसभित्रका इमान्दार कार्यकर्ताले त्यसको विरुद्ध लड्नुपर्ने हुन्छ। यो चित्कार होइन, यो राजनीतिक र वैचारिक सङ्घर्ष हो। त्यसकारण अब यसमा म अर्को पटक साथीहरूलाई त्यो माइक प्रयोग गर्न भन्छु र म अब यसपट्टि एकदम छोटो मात्रै, थोरै मात्रै प्रश्न लिन्छु। अब यतापट्टि दिनुभए हुन्छ।
डाक्टर साहब, मेरो दुईटा मात्रै क्वेसन। हजुरले अघि रूपन्देहीकोमा घनश्याम भुसालको उम्मेदवारीको कुरामा गर्नुभयो, विद्रोह स्वाभाविक हुन्छ भनेर। तपाईँ चाहिँ पार्टीमा एसएटी छ भने घनश्याम भुसालको विद्रोह चाहिँ स्वाभाविक हो भन्न खोज्नुभएको हो कि? एउटा अछाम क्षेत्र नम्बर 1मा तपाईँको सहयोग कसलाई रहने हो?
होइन, मैले त्यो उहाँले विद्रोह गरेको ठिक छ, मैले गर्नु पर्दैन थियो भनेको होइन। त्यस्तो अत्याचार भयो भने सबै मान्छे त्यसै गरी चुप लाग्छ बस्दैनन्, आफ्नो परिवेश अनुसार आवश्यकता अनुसार पाइला चाल्छन्। मैले पनि भनेको छु नि, राष्ट्रिय राजनीतिको गति र मति अनुसार पाइला चाल्नेछु भनेको छु नि मैले पनि। त्यसकारण त्यो आफ्नो परिवेश हुन्छ। उहाँ जस्तो नेतालाई निर्वाचनको उम्मेदवार नबनाएर पञ्चायतकालमा त्यही क्षेत्रका जनताले अस्वीकृत गरेको मान्छेलाई त्यहाँ लिँदा यहीँबाट सोध्नुहोस् त त्यहाँका जनताले के भन्छन्। मैले त्यो भनेको हो। जहाँसम्म अछाममा कसलाई सहयोग हुन्छ तपाईँले भन्नुभयो, म त्यो क्षेत्रमा पार्टीलाई लामो समय निर्माण गर्दै आएको हुँ। अब त्यहाँका जनता र कार्यकर्ताले मलाई सर्वसम्मत रूपमा सिफारिस गर्नुभयो। अब त्यहाँका जनता कार्यकर्ताका भाग माग भावना उनीहरूका भनाइ के हुन्छन् त्यसलाई म गम्भीर रूपमा हेर्छु।
म प्रेमसिंह बस्नेत, पूर्व सैनिक, डाक्टर रावल मेरो पूर्व रक्षा मन्त्री पनि हजुर हुनुहुन्छ। म स्वतन्त्र व्यक्ति हुँ, म कुनै पनि पार्टीमा छैन। मैले तपाईँलाई म रिटायरमेन्ट भएदेखिको म फलो गरिरहेको छु। You are the national icon. तपाईँ आम सेनाको मनमा हुनुहुन्छ, आम नेपालीको मनमा हुनुहुन्छ। केपी ओलीको हैसियत हामीलाई थाहा छ। तपाईँले हार्नु भएको छैन, तपाईँ यो देशमा विजयी हुनुभएको छ। तपाईँ एमाले पार्टीभित्र एउटा मात्र व्यक्ति त्यस्तो जन्मिनु भएको छ जसले होली वाइनको विरोध गर्यो, एमसिसीको विरोध गर्यो, एसपिपीको विरोध गर्यो, नागरिकताको विरोध गर्यो। त्यो विरोध हामीले थाहा पायौँ। अब संसद मर्दैछ, अब लिएर आउने संसद मर्दैछ। दुईटा व्यक्तिले हुन्छ त्यो संसद, एउटा नेमा केपाको प्रेम सुवाल, त्योभन्दा बढी माननीय भीम रावल। अब यो संसद मर्दैछ, यो वीर छ। तपाईँ नडराउनुहोस्। यहाँ नेपाल आमाका पुत्र धेरै छन्, पुत्रीहरू धेरै छन्। तपाईँको विजय छ। नेपाललाई बचाउनुहोस्। यो देशमा तपाईँको कालो राहुल, तपाईँको जय मनाउँछु, तपाईँको लागि म मर्न तयार छु, नडराउनुहोस्। जय मातृभूमि, जय।
धन्यवाद। यसमा मैले डराउने कुरा पनि छैन, मैले पराजित भएको महसुस गरेको पनि छैन। हेर्नुहोस्, पृथ्वीनारायण शाहबाट हाम्रो देशको एकीकरण भयो। यो देशले थुप्रै आरोह अवरोहको सामना गर्यो, अङ्ग्रेज साम्राज्यवादीहरूले देशमा आक्रमण गर्यो, तर हामी नेपालीहरूले आफ्नो स्वाधीनताको रक्षा आजसम्म गर्दै आएका छौँ। मलाई विश्वास छ आगामी दिनहरूमा हाम्रो देशभक्ति, हाम्रो राष्ट्रप्रतिको प्रतिबद्धता, हामीले निर्माण गर्न खोजेको समृद्ध नेपालको अभियान त्यो बन्द हुँदैन। त्यसकारण म निराश पनि छैन, मनोबल मेरो खस्केको पनि छैन। तर कुरा के हो भने गलत कुराको विरोधमा सशक्त आवाज नउठाई सङ्घर्ष नगरी ठिक कुरा अगाडि आउन पनि सक्दैन। कुरा त्यति मात्रै हो।
डाक्टर साहब,
अब म एक दुईटा मात्रै प्रश्न लिन्छु।
म अशोक अधिकारी गोरखापत्रबाट। जस्तो संसदको एउटा बागी आवाज अब संसदमा हुने छैन, तपाईँले उम्मेदवारी दर्ता पनि गराउनु भएन। अब त्यो आवाज संसदमा कतिपय विधेयकहरू अघि बढ्दै गर्दा, संसदको काम कारबाही अघि बढ्दै गर्दा त्यहाँ हुने कमी कमजोरीहरूका विरुद्ध तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ अब यो पत्रकार सम्मेलन पछाडि भनौँ न, घरै जलाइसकेपछि खरानीको के दुःख भने जस्तो एमालेमा जुन रूपमा एउटा चाहिँ मोनोपोली एकाधिकार विकास भएको छ, सम्भवतः यो पत्रकार सम्मेलन पछाडि तपाईँमाथि आउन सक्ने सम्भावित कारबाहीको खतरालाई त्यससँग सामना कसरी गर्नुहुन्छ, मेरो दोस्रो प्रश्न। धन्यवाद।
पहिलो कुरा, संसदमा नेपालको राष्ट्रिय हित, नेपाली जनताको स्वाभिमान र अधिकारको लागि कुनै न कुनै रूपमा सशक्त रूपमा त्यहाँ आवाज उठिरहने मैले आशा गरेको छु। मैले आफ्नो भूमिका संसदमा नभए पनि देशभक्त नागरिकको हैसियतबाट म निरन्तर सशक्त रूपमा उठाइरहन्छु। त्यो विभिन्न माध्यमबाट अभिव्यक्त होला, यद्यपि संसदमा औपचारिक रूपमा गरियो जस्तो नहुन सक्छ, त्यो जारी रहनेछ। दोस्रो जुन तपाईँको प्रश्न छ, यदि मैले देशको पक्षमा, जनताको पक्षमा, विधि पद्धतिको पक्षमा, पार्टीले अङ्गीकार गरेको जनताको बहुदलीयतावादको पक्षमा, मार्क्सवादको पक्षमा बोल्दा अब कसैलाई त्यो अपाच्य हुन्छ भने उनीहरूको झुसीले डकारबाट समाजमा गनाउन सक्छ, त्यसले मलाई तर्साउँदैन, म तर्सिन्न। म आफ्नो ठाउँमा दृढतापूर्वक अघि बढिरहन्छु। मैले कुनै व्यक्तिलाई हेरेर पार्टीको सदस्यता लिएको पनि होइन। देश, जनता र पार्टीले अङ्गीकार गरेका नीति सिद्धान्तमा अगाडि बढिरहन कसैले रोक्न छेक्न सक्दैन भन्ने मेरो विश्वास हो।
डाक्टर रावल, यो निर्वाचनपछि नेकपा एमाले कति सिट जित्ला, कस्तो पार्टी बन्ला, यहाँले के देख्नु भएको छ?
अब नेकपा एमाले मात्रै आफ्नो घोषणापत्र जनतामा लिएर एकदम आँटका साथ देश र जनताको हितलाई अगाडि बढाएर सङ्घोघोष गरेको भए म भविष्यवाणी गर्न सक्थेँ। अब कमल थापाजीले कति जित्ने हो, उपेन्द्र यादवजीले कहाँ जित्ने हो, दीपक बोहराजीले कहाँ जित्ने हो, होली वाइनले कहाँ कहाँ भनेर मत पाइने हो, मलाई के थाहा, म अहिले अनुमान गर्न सक्दिनँ। पत्रकार साथीहरू,
डाक्टर साहब, एउटा यो दशौं महाधिवेशनपछि जसरी ओली अध्यक्ष बन्नुभयो, त्यस पश्चात त्यो जति पनि विभागीय समूहहरू जुन सदस्यहरू बने उनीहरू बनेको त्यो आधारमा तपाईँले भन्न सक्नुहुन्थ्यो कि अब यो ओली कम्पनी बनिसकेको छ, नेकपा एमाले होइन भन्ने किसिमको आशय बाहिर आइसकेको थियो। यसका साथसाथै तपाईँको तयारी किन रहेन? आजको दिनसम्म एमालेको छाता मात्रै ओढेर बस्नुभयो, झन्डा मात्रै समातेर बस्नु पर्यो। त्यसका लागि तपाईँले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने, सुदूरपश्चिमको लागि, कर्णाली राष्ट्रकै लागि एमालेको तर्फबाट गर्नुपर्ने तपाईँको भूमिका के रहेको थियो र आज तपाईँ पछाडि भएको छ?
मैले त्यो दिशामा पर्याप्त काम गरेँ, तर यहाँहरूलाई थाहा छँदैछ नेपाल अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको छ। मेरो अहिलेको प्रस्तुतिबाट पनि यहाँहरूलाई प्रश्न भयो होला, बाह्य शक्ति र आन्तरिक प्रतिक्रियावादको गठजोडसँग मैले तत्कालका लागि आफ्ना उद्देश्य र पाइलाहरू पुरा गर्न नसकेको हुँ। नेपाल जस्तो देशमा मैले त्यसैले भीमदत्त पन्त र मदन भण्डारीको प्रसङ्ग निकालेको छु। त्यहाँ कहिलेकाहीँ ठुल्ठुला शक्तिहरूका षड्यन्त्र र देशभित्रैका पनि उनीहरूका गठजोडबाट कहिलेकाहीँ यस्तो स्थिति आउँछ। त्यसैले हामीले के ठान्नुपर्छ भने राष्ट्रको हितको लागि र हामीले जुन बाटो यत्रो ठुलो आन्दोलन गरेर हामीले अधिकार प्राप्त गरेका छौँ त्यसको रक्षाको लागि निरन्तर अगाडि बढिरहनुपर्छ, जनतामा चेतना भरिरहनुपर्छ। अब त्यसरी अगाडि बढ्दा पार्टी भनेको त एउटा माध्यम मात्रै हो नि। मैले त्यो नेकपा एमाले भनेको कुनै गायत्री मन्त्र जप्ने त्यो कुनै धार्मिक अनुष्ठान सम्झेको छैन। त्यसैले यो अन्धभक्तिको एउटा कुनै थलो हो भने होइन भनेको छु मैले। त्यसैले यो कुनै व्यक्ति विशेषसँग म पार्टीलाई गाँच्दिनँ। पार्टी यो यसको जुन पङ्क्ति छ त्यो पङ्क्तिले यो देशको रक्षामा भूमिका खेल्ला कि खेल्न सक्छ कि अझै भनेर प्रयासरत रहने कुरा मात्रै हो।
अध्यक्ष ओलीले एउटा कार्यक्रममा भन्नुभएको छ, कतिपटक अछामबाट रावललाई मात्रै जिताउने, अरू आउनु पर्दैन र भन्नुभएको छ, यस विषयमा के भन्नुहुन्छ?
त्यसको लामो जवाबै चाहिँदैन। त्यसो भए ओलीजीलाई झापाबाट मात्रै किन जिताउने त? ल पत्रकार साथीहरू, आज तपाईँहरूले जसरी धेरै प्रश्नहरू गरेर यत्रो ठुलो सङ्ख्यामा उपस्थित भएर राष्ट्रिय राजनीति, पार्टी राजनीति र अहिलेको आम निर्वाचनमा उम्मेदवारका सम्बन्धमा मेरा धारणाहरू नेपाली जनतामा प्रेषित गर्ने काममा सहयोग पुर्याइदिनु भयो। यसको लागि म तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हाम्रा राष्ट्रिय हित, जनताका अधिकार र समृद्धिका साझा सवालहरूमा हामी सँगसँगै यात्रा गर्ने विश्वासका साथ अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।